हेलो स्टुडेन्ट्स, आजको लेक्चरमा हामी कभर गर्न खोज्दैछौँ how can you connect database with PHP। हामी आज PHP हेर्दैछौँ। PHP लाई डाटाबेससित कनेक्ट कसरी गर्न सकिन्छ र एक्चुअली कनेक्ट गरिसकेपछि डेटामा हामीले डेटाबेसमा इन्सर्ट कसरी गर्न सकिन्छ। आजको लेक्चरमा म इन्सर्टको पाटो देखाउँछु र अर्को लेक्चर पाटोमा चाहिँ हामी इन्सर्ट गरिसकेको डेटाहरूलाई हामीले कसरी रिट्रिभ गर्छौँ भन्ने कुराहरू चाहिँ म अर्को लेक्चरमा देखाउँछु। त्यही भएर अहिलेको पार्टिकुलर केसमा यो हाम्रो क्लास 12 को मोडल क्वेसन हो। यो अन्तर्गत यहाँभन्दा अगाडिको मोडल क्वेसनहरू मैले सल्भ गरिसकेको छु। जस्तै यो क्वेसन नम्बर 10 को दुईवटै मैले सल्भ गरिसकेको छु। जाभास्क्रिप्टको पनि मैले लास्ट लेक्चरमा कभर गरिसकेको छु, त्यहाँबाट हेर्नुहोला। यसमा जाउँ। कुनै पनि डाटाबेस कनेक्सन गर्नको लागि हामीलाई मेन चारवटा कुराहरू चाहिन्छ। कुनै पनि डाटाबेसहरू गर्नको लागि पहिलो कुरो होस्ट चाहिन्छ। होस्ट, अब हाम्रो केसमा हामीले आफैले ज्याम सर्भर युज गरेर हुन्छौँ। आफैले ज्याम सर्भर युज गर्ने भएर हाम्रो केसमा चाहिँ लोकल होस्ट हुन्छ। यदि होइन अरूको सर्भर छ अन्त कतै छ भने त्यसको ठाउँमा हामीले आइपी एड्रेस भनेर राख्नुपर्ने हुन्छ। जस्तै 202.3.3.3 भने जस्तो गरेर एउटा कुनै आइपी एड्रेस, त्यो चाहिँ पार्टिकुलर सर्भरको आइपी एड्रेस राख्नु पर्थ्यो। हाम्रो केसमा चाहिँ हामी लोकल होस्ट भनेर हामीले यसमा राख्छौँ हाम्रो इक्जाम्पलमा। दोस्रो कुरो चाहिन्छ युजर नेम। अब डाटाबेससित हामीले कनेक्सन गरिसक्यो, यो होस्टबाट हामीले डाटाबेस कनेक्सन गरिसकेपछि डाटाबेससम्म चाहिँ अब हामीले युज गर्ने भनेको माइएसक्यूएल हो। माइएसक्यूएल युज गरेर छ। माइएसक्यूएलसम्म युज गर्नको लागि अब कुन चाहिँ डाटाबेस हो भनेर त्यहाँभित्र हामीले युजर नेम र पासवर्ड चाहिन्छ। Normally by default user name चाहिँ रुट हुन्छ। यदि आफूले चेन्ज गरेको छ भने आफूले चेन्ज गरेको नाम राख्नु पऱ्यो, होइन भने रुट नै हुन्छ by default. Password by default empty हुन्छ, खाली हुन्छ, केही पनि हुँदैन होइन। र डाटाबेसको नाम, आफूले के डाटाबेस चाहिँ युज गरेको छ त्यो डाटाबेसको नाम चाहिँ हामीलाई चाहिन्छ है। त्यही भएर यो चारवटा कुराहरू चाहिन्छ। यदि हामीलाई पोर्ट नम्बर पनि हामीले यो अप्सनल हो, पोर्ट नम्बर चाहिँ माइएसक्यूएलको पोर्ट नम्बर 3306 हुन्छ। यदि हामीले पोर्ट नम्बर चेन्ज गरेका छौँ, जस्तै कहिलेकाहीँ हामीले के हुन्छ भने मल्टी पोर्टहरू युज गरेर अरू टाइपको पोर्टहरू युज गरेका छौँ भने पोर्ट नम्बर राख्दा पनि भयो। तर बाई डिफल्ट चाहिँ हामीलाई चारवटा कन्डिसनहरू भए पुग्छ। र यसलाई मैले सुरुबाट चेक गर्छु विथ एन एक्जाम्पल। सबैभन्दा फर्स्टमा हामीले के गर्छौँ त भन्दाखेरि हामीले यो जुन पार्टिकुलर एक्जाम्पल छ, सबैभन्दा पहिलो कुरो हामी यहाँबाट ज्याम सर्भर ओपन गर्छौँ। ज्याम सर्भर, यो ज्याम सर्भर भनेको हामीले PHP को लागि। अब यसमा हामीले यहाँ मेरो अलरेडी स्टार्ट रहेछ, हामीले यहाँ गएर एपाचे स्टार्ट गर्छौँ र माइएसक्यूएल स्टार्ट गर्छौँ। हामीले दुईवटा चिज स्टार्ट गर्छौँ। यहाँबाट हेऱ्यो भने एपाचे सर्भर भनेको हाम्रो पोर्ट नम्बर 80 हो, यो भनेको HTTP को हो। सिमिलर माइएसक्यूएल भनेको 3306 हो। यी पोर्ट नम्बरहरू हाम्रो ओपन भएर बसेको छ। र हामीले फाइलहरूको लागि के गर्छौँ त, फाइलहरू हामीले बाई डिफल्ट हामीले इन्स्टल गर्दाखेरि ज्याम सर्भर सी ड्राइभमा इन्स्टल हुन्छ। सीमा ज्याम भन्ने फोल्डर बन्छ, त्योभित्र एचटीडक्स भन्ने फोल्डर बन्छ। यहाँ हाम्रो एचटीडक्स भन्ने फोल्डर हुन्छ। एचटीडक्सभित्र आफूले युज गर्ने, आफूले एउटा कुनै फोल्डर बनाएको छ। जस्तै मैले KSC12 भित्र फाइलहरू राखेको छु, KSC12 छ, KSC12 भित्र मेरो मैले फाइलहरू राखेको छु। These are the different different file. अहिले मैले युज गर्न खोजेको, मैले डाटाबेससित कनेक्सन गरेर डेटाहरूलाई इन्सर्ट गर्न खोजिरहेको छु। त्यही भएर यसलाई मैले फाइललाई अहिले ओपन गरेर राखेँ। म पहिला आउटपुटबाट जान्छु, अनि त्यसपछि बल्ल त्यसपछि यो कोडिङतिर आउँला। अब यसमा मेरो स्टार्ट हुँदैछ, मेरो यो कोडहरू आयो। अब सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ त, यो डाटाबेस ओपन गर्छ। डाटाबेस ओपन गर्नलाई यहाँ हामी यो जुन हामीले स्टार्ट गरिसकेपछि अब हामी एडमिनमा जान्छौँ। एडमिनमा गयो भने हाम्रो यहाँबाट डाटाबेस ओपन हुँदै गर्छ। सिमिलरली हामीले के गर्छौँ, यो एपाचे सर्भर पनि हामी ओपन गर्छौँ। यहाँबाट एडमिनमा जान्छौँ। यो स्क्रिन आएको मतलब के हो त, हाम्रो जुन ल्यापटपमा अथवा हाम्रो जुन कम्प्युटरमा एपाचे सर्भर चलेको छ, ज्याम सर्भर चलेको छ भन्ने एउटा इन्डिकेसन हो। यो हाम्रो स्क्रिन हो। अब यहाँबाट हाम्रो माइएसक्यूएल लोड हुँदैछ, अलिकति टाइम लागिरहेछ। अब कोडिङ अनुसार जाउँ। अब कोडमा सबैभन्दा पहिले PHP को जति पनि कोडहरू सुरु हुन्छ, PHP को जति पनि कोड, यो सबै कोडहरू हामीले के गर्छौँ त, PHP को कोडहरू यो PHP start tag भयो, यो PHP को क्लोज ट्याग भयो। यो PHP start tag र क्लोज ट्यागभित्र लेख्छौँ। यो यहाँभित्र लेखेको जति पनि कोड छ यो सबै PHP को लागि युज हो। अब डाटाबेससित कनेक्सन गर्नको लागि डिफ्रेन्ट त वेज हुन्छ, जस्तै PDO use गर्न सक्छौँ, अब्जेक्ट ओरिएन्टेड युज गर्न सक्छौँ। तर हामीले यसमा के युज गरेका छौँ त, फङ्सनहरू युज गरेका छौँ। MySQLi connect भन्ने फङ्सन युज गरेका छौँ। MySQLi कनेक्टले के गर्छ, हामीसित भएको कोडलाई यसले डाटाबेससित कनेक्सन गर्छ। MySQLi कनेक्टले चारवटा प्यारामिटरहरू लिन्छ, एउटा सर्भरको नाम लिन्छ, एउटा युजर नेम लिन्छ, एउटा पासवर्ड लिन्छ र एउटा डाटाबेसको नाम चाहिन्छ। त्यही भएर यी चारवटा कुराहरू भयो भने हामी डाटाबेसमा कनेक्सन गर्न सक्छौँ। यो चाहिँ हाम्रो PHP जति पनि भेरिएबल बनाउँछौँ त्यसको अगाडि डलर साइन युज गर्छौँ। सर्भर नेम भन्ने भेरिएबल बनायौँ, युजर नेम, पासवर्ड र डाटाबेस भन्ने हामीले भेरिएबल बनायौँ। अब के छ, बाई डिफल्ट हाम्रो सर्भर नेम आफ्नै आफ्नै कम्प्युटर भएर लोकल होस्ट हुन्छ server name, user name by default root हुन्छ, पासवर्ड बाई डिफल्ट खाली हुन्छ। डाटाबेसको नाम चाहिँ मैले KSC12 भनेर डाटाबेस एउटा बनाएको छु। मैले अहिलेकोमा हाम्रो डाटाबेस ओपन भइसक्यो होला, यो डाटाबेस भयो, this is the database. मेरो डाटाबेसको नाम छ KSC12 भन्ने डाटाबेसको नाम छ। यो KSC12 भित्र गएर हेऱ्यो भने मसित यसमा एउटा टेबल छ, स्टुडेन्ट्स भन्ने टेबल छ। स्टुडेन्ट्स भन्ने टेबलमा गएर हेऱ्यो भने यसरी यो इन्फर्मेसनहरू छ। मसित चारवटा रेकर्डहरू छ। अब म पहिला यसलाई रन गरेर हेर्छु। अब यो कोडलाई हामीले रन गर्न सबैभन्दा पहिलो कुरो के गर्नु पर्यो त, अहिलेको हामीले बनाएको जुन छ यो लोकल होस्ट ड्यासबोर्ड भन्ने छ, ड्यासबोर्डभित्र हामीले यो ड्यासबोर्डलाई हटाइदिएर आफूले अहिले बनाएको फोल्डर के थियो त्यो फोल्डर को नाम राख्नुपर्छ। जस्तै यहाँभित्र हेरेर मेरो फोल्डरको नाम के छ त, यहाँ मेरो फोल्डरको नाम छ KSC12 भन्ने फोल्डरको नाम छ। यो KSC12 किनभने ज्यामको एसटी डक्सभित्र KSC12 भन्ने छ, KSC12 भित्र मात्रै मेरो insert.php भन्ने छ। त्यही भएर मैले यहाँ के गर्छु, KSC12 भनेर राख्छु। यहाँ गएपछि डिफ्रेन्ट फाइलहरू आयो। मैले अहिले गरेको फाइल के हो त, insert.php। Insert.php गरेपछि मेरो new record successfully created successfully भनेर आयो। मैले यहाँबाट चेक गरेँ भने अहिले मेरो चारवटा मात्रै रेकर्ड थियो। अब मैले यहाँ स्टुडेन्ट्समा गएँ भने फेरि रिफ्रेस गरेँ भने अब पाँचौँ रेकर्ड पनि थपियो। पाँचौँ रेकर्डमा 5 युवराज 35 मेल काठमाडौँ भनेर यसरी थपियो। त्यही भएर मेरो स्टुडेन्ट भन्ने टेबलमा के के छ त, स्टुडेन्टको आइडी छ, नेम छ, एज छ, जेन्डर छ र एड्रेस छ। यी पाँचवटा कुराहरू छ। अब यसलाई हामीले कोड वाइज हेरौँ। फर्स्टमा त हामीले के गर्नु पऱ्यो, डाटाबेसलाई कनेक्सन गर्नु पऱ्यो। डाटाबेस कनेक्सन गर्नलाई हामीले MySQL_connect भन्ने फङ्सनले हामीले यसमा कनेक्ट गऱ्यौँ। अहिलेको भने जस्तो गरेर चारवटा प्यारामिटरहरू चाहियो। यति गरेपछि हाम्रो कनेक्सन भयो। यदि कनेक्सन भएन भने हाम्रो यहीँ नै एरर आइदिन्छ। यहाँ एरर के आउँछ भने डाटाबेसको नाम मिलेन अथवा हाम्रो कुनै चिज मिलेन अथवा टेबलहरू मिलेन अथवा युजर नेम पासवर्ड मिलेन भन्ने टाइपको एररहरू हाम्रो आउँछ। यहाँ हामीले एररहरू डिस्प्ले गर्नु छ भने if else condition हामीले लाउन पनि सक्छौँ। अब पहिलो काम भनेको डाटाबेससित कनेक्सन भयो। एकचोटि डाटाबेससित कनेक्सन भइसकेपछि दोस्रो काम भनेको एसक्युएल लेख्ने, भनेको मतलब क्वेरी लेख्ने। क्वेरी हामीले के लेख्यौँ, इन्सर्ट इन्टु स्टुडेन्ट, स्टुडेन्ट भन्ने टेबलको नाम हो, भ्यालुज। अब यो त्यहाँ भ्यालुजहरू लेख्यौँ। के गर्यौँ त, 5 हामीसित त्यो टेबलमा पाँचवटा कुराहरू थियो। एउटा हुन्छ स्टुडेन्टको आइडी थियो, स्टुडेन्टको आइडी मैले 5 भनेर राखेँ। नेम थियो, नेममा मैले युवराज भनेर राखेँ। अनि त्यसपछि त्यसमा अर्को एज थियो, एजमा 35 राखेँ। जेन्डरमा मेल भनेर राखेँ र एड्रेसमा काठमाडौँ भनेर राखेँ। एउटा कुरो के याद गर्नु पऱ्यो भने जुन चिजहरू हामीले इन्टिजर फिल्डमा राखेको छ, इन्टिजर फिल्डलाई कोडभित्र नलेखे पनि हुन्छ। जस्तै 5 35 कोडभित्र नलेखे पनि हुन्छ। तर जुन चिजलाई हामीले भ्यारक्यारमा राखेका छौँ त्यसलाई चाहिँ हामीले कोडभित्र राख्नुपर्छ। यो कुरा चाहिँ याद गर्नुपर्छ। अब एउटा एसक्युएल लेख्यौँ, एसक्युएललाई हामीले एसक्युएल अनि भेरिएबलमा लगेर सेभ गऱ्यौँ। अब त्यसलाई हामीले एक्जिक्युट गर्नको लागि हामीले के गर्छौँ त, MySQL_query भन्ने फङ्सन हुन्छ। MySQL_queryले के गर्छ, यो एसक्युएललाई एक्जिक्युट गर्छ। के को आधारमा एक्जिक्युट गर्छ त, माथि कनेक्सन गरेको आधारमा चाहिँ एक्जिक्युट गर्छ। त्यही भएर यसले दुईवटा प्यारामिटर लिन्छ। यदि यो चिजले उसले एक्जिक्युट गर्छ, एक्जिक्युट गर्दाखेरि हाम्रो रेकर्डहरू इन्सर्ट भयो भने उसले रेकर्ड इन्सर्टेड सक्सेसफुली भनेर आउँछ, होइन भने उसले के भन्छ, एरर भनेर आउँछ। जस्तै इक्जाम्पलमा म एउटा एररको लागि मैले के गर्छु, एउटा के अरे इक्जाम्पल, जस्तै मैले यो डाटाबेसको नाम छ, डाटाबेसको नाम मैले चेन्ज गरिदिएँ। जस्तै मैले KSCDB भनेर मैले डाटाबेसको नाम चेन्ज गरिदिएँ। अब मेरो डाटाबेसको नाम त छैन, यो छैन, यो नभएपछि यसले के गर्छ त, एरर दिन्छ। अब जब यो सबै एक्जिक्युट गरिसकेपछि लास्टमा हामी के गर्छौँ, कनेक्सन क्लोज गर्छौँ। कनेक्सन क्लोज गर्नलाई MySQL_close भनेर भन्छौँ। जस्तै मैले यो प्रोग्राम अब मैले रन गर्न खोजेँ भने यसमा मेरो कुनै न कुनै टाइपको मेरो के आउनु पऱ्यो, एरर आउनु पऱ्यो। जस्तै यसमा हेरेँ, मैले यसलाई रिफ्रेस गरेँ, रिफ्रेस गर्दा यसले के भने यस्तो टाइपको एक्सेप्सन आयो। के भन्छ त, KSCDB भन्ने डाटाबेस छैन भनेर उसले यो अनुसारको चाहिँ हाम्रो एररहरू निकालिदियो। त्यही भएर यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ मिलाउनु गर्छु है, KSC 12 मेरो डाटाबेसको नाम। यसमा यति गरिसकेपछि हाम्रो इन्फर्मेसनहरू चाहिँ रेडी हुन्छ। त्यही भएर अहिलेको जुन कोड छ यसलाई नै मैले यसमा युज गरेँ, अहिलेकै कोडलाई नै मैले यसमा एक्सप्लेन गरेँ। अब त्यही भएर फर्स्टमा के चाहियो, माइएसक्यूएललाई कनेक्ट गर्ने फङ्सन चाहियो, चारवटा प्यारामिटर चाहियो, server name, user name, password र डाटाबेस नेम। त्यसपछि हामीलाई क्वेरी लेख्नु पऱ्यो सेकेन्ड स्टेप। थर्ड स्टेपमा क्वेरीले एक्जिक्युट गर्नु पऱ्यो माइएसक्यूएल अन्डरस्कोर क्वेरी भन्ने फङ्सन युज गरेर, जसले कनेक्सन र एसक्यूएलको आधारमा युज गर्छ। र लास्ट स्टेप हाम्रो एक्जिक्युसन गरिसकेपछि लास्ट स्टेपमा हामीले कनेक्सनलाई क्लोज गर्नु पऱ्यो है। These are the simple. र यो एकदमै पपुलर क्वेसन हो, वेब टेक्नोलोजीमा पपुलर क्वेसन हो, 12मा आउने एकदम पपुलर क्वेसन हो। र अर्को भिडियोमा चाहिँ हामीले इन्सर्ट गरिसकेको डेटाहरूलाई कसरी रिट्रिभ गर्न सक्छौँ भन्ने कुराहरूको म एउटा इक्जाम्पल दिन्छु। अहिले यति नै गरौँ। यसमा केही छ भने मलाई कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।